हल्कामा सर्ट सर्ट घुमाएर सर्ट ब्याक गरेर ढिलो भइसक्यो क्या। मैले सुरुमाहरू पनि लगाएको छैन। अनि अब गएर सेवै खाने बेला चाहिँ मम्मी बाबालाई चाहिँ याद गरेँ, मम्मी बाबा गिभ मी इदी। अब इदी भनेको अब नमाज पढेर गएपछि टक्क सेवैहरू खाने अनि मम्मी बाबासँग हल्का हल्का पैसा लिने, त्यसलाई चाहिँ इदी भन्छ। यो टक्क मम्मीको बाबाको म त जहिले राखिरहेको हुन्छु यस्तो त्यस्तो। अब आजदेखि there is no fasting, there is no रोजा। अब गएर खाने हो जति बेला जे मलाई खाने। कस्तो चुरोट चुरोट गनायो यार, तर म चुरोट कस्तो टाढैबाट धुवा आयो भने मलाई कस्तो गर्नु। My God.
You feel it?
Damn. Whoa. Love it. Yeah. Woo. Damn, love it. Woo. Awesome. खुट्टै नपुगिरह यार, यत्रो ठुलो गाडी चाहिँ यति ठुलो छ खुट्टै पुगिरहेन। आम्मामा, यस्तो भिडियो म अलिक हाइटी नै छु है, हेर्दाखेरि कस्तो देखिन्छ थाहा भएन। 5.8 हो, त्यही पनि कत्रो ठुलो क्या। जस्ट इमेजिन, मेरो खुट्टा पुगेको छैन भने जस्ट इमेजिन है। आमा, wow, it's too powerful है। It's like it's an 1200 cc. Too much powerful, damn. Awesome, man. उहाँ चाहिँ म यस्तो बाइकको फ्यान हो क्या, पुरै एकदम बाइकरहरू भएपछि यस्तै त हो। जस्ट इन्भर गाडी पनि बाइकर भेटा खेला पऱ्यो। Wow. It's good for the advance or like for long ride?
Yeah, that's what it's for.
Yeah, it's good for the long ride. ए गाडी छिटो नै पर्दैन है, गाडी किन्नु पऱ्यो। के हो त जाति, मेरो गाडी तिम्रो गाडी त हो नि।
Welcome to new vlog.
Hello Bron. Oh, hi Melinda. Hi Melinda. Yeah, it's an Eid today. It's an Eid today. That's why.
Oh, yeah.
Yeah.
Okay.
Okay, see you, Melinda.
See you, see you.
Okay. Hello everyone. Assalamu alaikum. Sat Sri Akal, namaste, and welcome to my channel. And the thing is, it's an Eid. त्यही भएर happy Eid everyone. Eid Mubarak. अनि म चाहिँ अब नमाज पढ्न जान लागेको, ईदको नमाज पढ्न जान लागेको। अनि पहिला पहिला नमाज पढ्न जाउँ, ढिलो हुन्छ। त्यसपछि तपाईँहरूलाई एउटा सरप्राइज पनि छ, म त्यो पनि देखाइदिन्छु तपाईँहरूलाई। अनि अर्को कुरा चाहिँ ईद भनेको नेपालमा हिजै थियो, अनि आज चाहिँ न्युजिल्यान्डमा हो। त्यही भएर अहिले चाहिँ I will be late for the namaz, Eid namaz. So see you guys after namaz. अनि त्यसपछि तपाईँहरूलाई म एउटा सरप्राइज देखाइदिन्छु। अब तपाईँहरूले त अरूले त देखिसक्नुभयो होला, सर्ट रिल्समा हालिदिएको थिएँ। अनि अर्को नहेर्नु भएकोहरूलाई चाहिँ म देखाइदिन्छु। सी you guys एकछिनमा, अहिलेको लागि चाहिँ बाई बाई। म चाहिँ आइपुगेँ मस्जिद। अब यहाँ गाडीहरू हेर्नु पुरै भएर, यहाँदेखि उता यता पुरै भयो। अनि ए मस्जिद हाम्रो, अब नमाज पढ्ने हो, नमाज ईदको। अनि त्यसपछि बाहिर एकछिन भेटौँ है त नमाजपछि। नमाज पनि पढ्यो, हल्का सिमसिमे पानी परिरह। अनि अर्को कुरा चाहिँ who said that there's no Muslim in Invercargill, New Zealand? यति धेरै छ यार, यति धेरै छ। अहिले त सब गइसक्यो होइन। There's lots of people in New Zealand in Invercargill यार। Don't ever say that there's no Muslim in Invercargill. अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई के अहिले देखाइदिनु पऱ्यो है। मैले चाहिँ एउटा तपाईँहरूलाई भने नि, एउटा मैले नयाँ गाडी लिएँ, गाडी लिएर ठ्याक्क एउटा पुरा चिटिक्क परेको मलाई चाहिँ अब जस ह्याप्पी फर it. यही हो हाम्रो सोल्टी चाहिँ। अहिले चाहिँ आँखा के अरे टेढो टेढो बनाइदिएको छु मैले, अघि हतारमा पार गरेँ क्या। अनि त्यो भएर चाहिँ अलिक अहिले एकछिनमा देखाइदिन्छु, अलिक मजाको देखेर टेढो टेढो बनाइदिएको छु क्या। चक्क हतार हतारमा सर्ट सर्ट घुमाएर सर्ट ब्याक गरेर ढिलो भइसक्यो क्या। मैले सुरुमाहरू पनि लगाएको छैन। अनि अब गएर सुन्नतमा लाउने, अनि सेवै खाने। नमाजपछिको सेवै भनेको त सुन्न हो नि त। अनि टक्क सुन्न हो, टक्क सेवै खाने। अब यो बेला चाहिँ मम्मी बाबालाई चाहिँ याद गरेँ, मम्मी बाबा गिभ मी इदी। अब इदी भनेको अब नमाज पढेर गएपछि टक्क सेवैहरू खाने, अनि मम्मी बाबासँग हल्का हल्का पैसा लिने, त्यसलाई चाहिँ इदी भन्छ। अब के गर्ने, यहाँ छैन बिचरा मम्मी हिजो नेपालमा हिजो ईद थियो, बिचरा मम्मी हिजो रोएर के भन्नु नभन्नु, बिचरा यति रुनुभयो। जति पनि त त्यो तँलाई हेर्न मेरो आँखा तर्सिरहेको जस्तो चाहिँ कस्तो अब के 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 भन्ने हुन्थ्यो। अनि खाना पनि खाएको छैन यहाँ त्यहाँ। ठक्क तैँले एउटा भिडियो हालिस् फेसबुकमा हेरेको, अनि ठ्याक्कै त ठ्याक्कै मस्जिदबाट के अरे कलेजको लागि गाडीबाट निस्केको एउटा ऱ्यान्डम भिडियो बनाइदिनु भएको थियो कसैले खाना भएको, त्यही भिडियो मैले यसो राम्रो लागेको थियो नि हालेको थिएँ। अनि मम्मीले त्यही भिडियो हेरेँ अनि छोरा भनेर अनि ठ्याक्क अनि यस्तो हेरेपछि अनि मैले खाना खाएको भन्नुहुन्थ्यो क्या। यस्तो माया लगाएर बिचरा रोएर अनि कहिले आउने आन त्यान भनेर कस्तो इमोसनल हुनुभयो। अब के गर्ने, यस्तै त्यस्तै छ परदेशीहरूको जिन्दगी। यस्तै हो। अब मम्मी बाबा भनौँ न, यो मुमेन्टमा चाहिँ धेरै मिस गर्ने भनेको मैले मम्मीलाई बाबालाई हो। अब यस्तै त्यस्तै हो, अब जाउँ है, अब टक्क अब सेभै खाने। अनि तर दुध छैन होला कि छ होला फ्रिजमा, छैन भने काउन्टरबाट लिएर जानुपर्छ। अब चाहिँ जाउँ। भित्रको इन्टेरियर यस्तो छ मेरो गाडीको, आया। अनि मैले यो टक्क मम्मीको बाबाको म त जहिले राखिरहेको हुन्छु यस्तै त्यस्तो। अब एकैचोटि उतै गएर भेटौँ, जाडो जाडो भयो। अब आजदेखि there is no fasting, there is no रोजा। अब गएर खाने हो जति बेला जे मलाई खाने। कस्तो चुरोट चुरोट गनायो यार, तर म चुरोट कस्तो टाढैबाट धुवा आयो भने मलाई कस्तो गनाउने क्या अहिले। अब हुन त अनेस्टली अब I use to smoke है नेपाल हुँदाखेरि चाहिँ, यहाँ आएर चाहिँ मेरो त्यो बानी नै छुट्यो क्या। त्यो जब बानी छुट्दो रहेछ नि होइन, त्यो खाइँदैन नि त, नखाएपछि चाहिँ अरू कसैले टाढादेखि टाढा टाढासम्म खाँदाखेरि कस्तो ढस्सै गनाउने क्या। अब अहिले कस्तो कस्तो गनाइरहेको मलाई यस्तो, फेरि त्यो छोडेपछि त्यो कस्तो एकदम डेडली तरिकाले गनाउने क्या, कस्तो डेडली गनाउने क्या, लास्टै मनै नपर्ने टाइपको गनाउने क्या, कस्तो भस्सै गनायो। ल अब यस्तै त्यस्तो, तर साँच्चीकै लास्टै डेन्जर गनायो। मेरो गाडीमा त कसैले खाँदैन। अब ल यस्तै त्यस्तो, अब मेरो कोठामा गएर भेटौँ। See you guys over there, bye bye. चाहिँ काउन्टरमा आएँ दुध लिनलाई, के थाहा अब दुध छ छैन, त्यही भएर यसो लिएर जानु पऱ्यो होइन। के हो यहाँ त पुरै नेपालमा नेपाल जस्तो भएर आइदिएर सब कुरीहरूले हेरेर त्यो न्युजिल्यान्डमा पनि नेपालवाला भाइब लगाइदिउँ न मुस्लिमवाला। अब टक्क अब हेरौँ के के, एउटा दुध चाहिँ लिएर जाने अनि सेवै बनाउने। अनि अरू भन्दा नि अब हाम्रो गान्धर दाई अनि हाम्रो भाउजूलाई चाहिँ दाई र भाबीलाई चाहिँ सेवै लगिदिने हो। बिचराहरू अब ईदमा के अरे उहाँहरू काममा हुनुहुन्छ, दाई पनि काममा हुनुहुन्छ, अनि टक्क उहाँहरूलाई लगिदिने। त्यस्तो काउन्टरमा लिने हो। दाईलाई भेट्न आएँ, दाईले फोन गर्नुभयो नमाज पढ्नु निस्क्यो भनेर, अनि आइज भेट्नु भन्नुभयो। अनि अब दाई चाहिँ यहाँ ट्राभल एजेन्सीमा काम गर्नुहुन्छ क्या, मनी एक्सचेन्ज हो। अब तपाईँहरू नेपालबाट इन्भर कारगिल आएपछि तपाईँले त डलर बोकेर आउनुहुन्छ, अनि तपाईँहरूले एक्सचेन्ज गर्नु भनेको यही हो, यही बुढाले हो गर्ने तपाईँहरूको एक्सचेन्ज। बुढा बसिरह। अहिले रुम आइसकेँ। अनि यो चाहिँ मेरो रियल लुगा हो, न्युजिल्यान्ड के अरे सरी न्युजिल्यान्ड के अरे ईदको लुगा चाहिँ खासमा यो हो, यो लिएको मैले यो ईदमा सर्टै ब्यागी ब्यागी लाउन मलाई आज के भएको मलाई ब्यागी ब्यागी। अनि यो चाहिँ हो। अनि अर्को कुरा चाहिँ अब सब आज मेरो सबै साथीहरूको त क्लास छ नि त, मेरो मात्रै चाहिँ क्लास सक्थ्यो, भरे काम चाहिँ छ। अनि साथीहरूको ठ्याक्कै दुईजना साथीको क्लास सक्थ्यो, अनि मेरोमा आएको छ नि यिनीहरूले सेभै बनाउँदैछन्। अनि टक्क आहा कस्तो मिठो बास्ना आयो त।
तर तिमीले आलमन्ड मिल्क ल्याएन
आहा यिनीहरूले यहाँ बनाउँदैछ। के अरे
आलमन्ड मिल्क ल्याएछ कि नर्मल मिल्क ल्याउनु पर्ने हो कि?
के आलमन्ड सरी
तिमीले आलमन्ड मिल्क ल्यायो नि त, त्योहरू गुले गुले बास्ना आउँथ्यो।
गुलियो गुलियो त अनि उयो सबै बनाउँदैछ त्यसले। आहा कस्तो मिठो बनायो त यिनीहरूले, मेरोभन्दा खतरा बनाउने रहेछ त यिनीहरूले, मैले भन्दा खतरा बनायो अरे यिनीहरूले। आहा दुध पुग्छ होइन कि ल्याउनु पर्छ?
त्यही के यो आलमन्ड मिल्क हो कि त्यो भएर अर्कै भयो कि
होइन सही नै कस्तो मिठो बास्ना आएर म त रुमबाट निस्किने बित्तिकै है आहा यिनीहरूले त आहा वाउ जस्तो भयो।
हालिदिउ।
चिनी हालेको थिएनौ? अलिक गुलियो बनाऊ है। आहा
तिमी खाऊ है, खाना त खाइँदैन।
किन मन परेन?
हेरौँ।
उयो कस्तो मिठो जस्तो यस्तो देख्छु त।
अझै हाल्नुपर्छ होला है।
चाखना। फाइनली अहिले चाहिँ यस्तो भयो। ए पकड नि एकजना यसो यो पकड त। हो अहिले मैले टेस्ट गरेँ, यस्तो मिठो यस्तो मिठो। त्यो अब निस्किनु पऱ्यो। अब यिनीहरूले उतै गएर बनाउने खाने भने मैले चाहिँ सुरुमा लगाएँ, अहिले चाहिँ अब हो नि त मुस्लिम मुसलमान अब टक्क है अब जाने हो। अरूभन्दा पनि टेन्सन भरे काम छ भन्ने टेन्सन छ कि। अब चट्ट परेर हाम्रो सर र फरारीमा सर चल्दिने हो सट्टै परेर। अब म चाहिँ एकछिन यसो घुम्नलाई निस्केको। अब कहाँ जाने कहाँ जाने भन्दाखेरि अहिले चाहिँ सुरुमा म अब मलाई चाहिँ जहाँ पिस फिल हुन्छ नि त, त्यो ठाउँ म एकदम खुसी भयो भने अनि अलिकति दुःख भयो भने म यो ठाउँ आउँछु नि त, एकदम बसेर एकदम चिल्याक्स खानलाई। So one of my favourite place. अनि अहिले चाहिँ यहीँ आएँ। अनि यस्तै त्यस्तै हो, अब एकछिन बस्ने हो अनि त्यसपछि स्वाट्टै भएर कतै निस्किने हो। वेदर पनि आज कस्तो म चिल क्या, रोमान्टिक रोमान्टिक भइरह। यति साह्रो रोमान्टिक नहो नहो न फेरि मेरो पहिलाको मुड अन भयो भने गाह्रो हुन्छ। पहिला त खतरा आउने, पहिला त खतरा आउने। पहिलाको कम्पेरिजन अहिले तिमीहरू केटाकेटीहरू बच्चा हो मेरो अगाडि के। तिमीहरूले जति गर्लफ्रेन्ड बनाएको छैन त्योभन्दा धेरै के भन्नु।
तेरा तो गेम बजाना।
अब एकछिन बसौँ चिल बारामा अनि मोबाइल सोबाइल चलाउँदै त्यसका बाद बास आनन्दले एकछिन बसौँ। तर सेट केही खानेकुरा ल्याउनु पर्ने रहेछ, जुस चाहिँ रहेछ, जुस चाहिँ खाइदिनु पऱ्यो एकछिन। यो पनि सकिगयो, अब व्रत सक्यो नि त, रमजान सक्यो। अनि अब खानेकुराहरू भट्ट भरेर राख्ने हो गाडीमा, जति पनि खानु झ्याप झ्याप खाने हो, बास खलास। यस्तै त्यस्तै हो। अब एकछिन भेटौँ सर्टे भएर। त्यस्तै एकछिन बस्यो, एकछिन घुम्यो यताउति, मोबाइल सोबाइल चलायो। अब यसो के गर्नु पऱ्यो भने अब टक्क काकाकोमा जानु पऱ्यो अनि टक्क मोमोसँग खानु पऱ्यो आज काकाको रेस्टुरेन्टमा टक्क हाम्रो मोमो घर इन्भरकार्गिलको। तपाईँहरू पनि इन्भरकार्गिल आउनुहुन्छ भने जानु होला, त्यहाँ नेपाली फुडहरू सबै पाउँछ, चापाङचु नेपालमा जे जे खानुहुन्छ सबै पाउँछ। आज यसो ईदमा खाइदिउँ न त भनेर नेपाली फुडहरू गएर टक्क अब काकाकोमा जाने हो अनि स्वाट्टै खाने। अब एकैचोटि त्यहीँ भेटौँ न त है, स्वाट्टै गरेर। मोमोसँग खान आइपुगेँ, तर कुरा के भने यहाँ पार्किङ पाउनु चाहिँ लाज आउँछ, बल्ल एउटा पार्किङ जस पाएँ। अनि मैले उता पार गरिदिएँ, स्वाट्टै त्यहाँनिर पार गरिदिएँ हाम्रो बेबीलाई। यहाँ अब म जाँदैछु हाम्रो मोमो घर मोमो खानलाई। स्वाट्टै भएर चटपटे पनि खानुपर्छ के हो आज। त्यो बेला बेलाको चटपटे चटपटे चटपटे, नेपालको 1000 रुपियाँको चटपटे खाएको थिएँ बनाउँछ नेपालको केटाहरूले सुनेर। यस्तै त्यस्तै हो। अब जाउँ स्वाट्टै भएर। म चाहिँ आइपुगेँ ठ्याक्कै हाम्रो मोमो घर यो स्वाट्टै। अब को को हुनुहुन्छ अब म सबैसँग जाने कुरा हो। उहाँलाई चाहिँ अस्ति भेटेको थिएँ मैले, उहाँ पनि मोटर भ्लगर हो क्या, खतरा बाइकर हो, यहाँ न्युजिल्यान्ड इन्भरकार्गिलको बाइकर हो। अनि ठ्याक्कै मलाई देख्नु अस्ति भेट्नु भएको थियो नि त, अनि ठ्याक्कै उहाँले मलाई यहाँ आउनुभयो क्या मलाई त्यस खुसीले यस्तो ठुलो यस्तो है।
Where's your bike?
Actually right now I'm on car.
Okay.
उहाँ नि बाइकर हो, उहाँ यसो अब टचमा बस्नुहुन्छ यसो bike ride. Did you go to the go ride on weekends?
Yeah.
Oh, so if it is possible, can I join you?
Yeah, if you want to, sure.
Yeah, yeah, of course I want, because like there's no any friends to go on ride. Yeah, of course I'm gonna love it to go with you. उहाँको चाहिँ बाइक हेरौँ न, खतरा खतरा ए बाबु उयो जस्तो छ, आमा कत्रो कत्रो लगाए। My God, is that you?
Which one?
I think that's the red one is you, BMW.
Yeah.
Yeah, My God. Just love it, man. 1200 cc रहेछ। My God. That's really awesome. Whoa. Damn.
There's a really nice old Japanese bike over there.
Oh, that's one?
Yeah.
My God.
Classic.
Yeah.
So that's my pony.
20 months. Just love it, man.
Yeah.
Wow. It's 12 cc, 1200 cc.
Yeah.
Oh, damn. It's too heavy, right?
Yeah, that's, no, it's not heavy.
It was like, according to your height and weight, it's perfect.
No. Even for you, as soon as you start moving, no, like if you try to move it now, heavy.
Ah. Oh, yes. Yeah. Heavy. But when you ride, right?
As soon as you're moving, it's like nothing.
Yeah, it's light. Yeah.
Look at this, 6. 1, 2, 3, 4, 5, 6.
My God. Whose bike is this?
I don't know.
Damn. It's a powerful bike, so my God.
So, yeah. Yeah.
But I just love this one.
Yeah.
Yeah. Damn. Wow. Can I?
Yeah.
Yeah. आमा कत्रो हेभी है। आम्बो। कत्रो ठुलो के। My God. Oh. Damn. Wow. Can I just hold it? Can you sweet? Thank you. My God. My God. Damn. Yeah. My God.
When you pull it, you can feel it moving sideways because this, you feel it
Damn. Whoa. Love it. Yeah. Woo. Damn, love it. Love it. Woo. Awesome. खुट्टै नपुग्दिन यार, यत्रो ठुलो गाडी चाहिँ यति ठुलो छ, खुट्टै पुगिरहेन। आम्मामा। यस्तो भिडियो म अलिक हाइटी नै छु है, हेर्दाखेरि कस्तो देखिन्छ थाहा भएन। 5.8 हो, त्यही पनि कत्रो ठुलो क्या। जस्ट इमेजिन, मेरो खुट्टा पुगेको छैन भने जस्ट इमेजिन है। आम्मा। Wow, it's too powerful, eh? Cause like it's an 1200 cc. Too much powerful, damn. Awesome, man.
right to the wheel so you don't get that side side.
Yeah. उहाँ चाहिँ म यस्तो बाइकको फ्यान हो क्या, पुरै एकदम बाइकरहरू भएपछि यस्तै त हो। जस्ट इन्भर्कारिन नि बाइकर भेटा खेला पऱ्यो। Wow. It's good for the advance or like for long ride.
Yeah, that's what it's for.
Yeah, it's good for the long ride.
See the,
It's 750 cc, right?
yeah, I'm going to guess it's probably a 1982.
Yeah. Yeah. Mm-hmm. Yeah, might be 192 or something just below than 2000. Just wow. Just न्युजिल्यान्डमा पनि बाइकहरूको ह्युज फ्यानहरू रहेछ, बाइकर्सहरू एडिक्टेड हो। Damn, just खुसी लाग्यो।
I don't see the registration because it will have the age on it.
Oh yeah. So might be the registration on the left or maybe on the right.
Here it is.
Is it? Is it that?
Yeah, but can't see it.
Oh.
No, can't see it.
Yeah. I don't know, like, yeah, cause like it's not how yeah.
And I'm not going to move anything because it'll break.
Cool. उहाँसँग चाहिँ अब टचमा बस्नुपर्ने हुन्छ। अनि टक्क राइट साइडमा गएर, did you use Facebook or something like Insta or Facebook?
Not really. Sometimes.
Sometimes, so that we can get connect on that.
Sure.
Yep. अब उहाँसँग चाहिँ म कनेक्ट हुन्छु। यसो अब राइड विकेन्डमा टक्क जान्छु उहाँसँग। राइट, ड्याम। हेर्दा त्यो गाडी कत्रो सानो छ नि बाबा हौ, यत्रो भारी अनि यति पावरफुल नि। अम्बो। उहाँले चाहिँ मलाई होइस ब्याग भन्दै के अरे खोइतिर बाइक भन्दै थियो कि बिचरा यहाँबाट त्यहाँ आउनु मलाई देखेर यार। आमा। जस यहाँको मान्छे लास्ट गुड हुने क्या मिल्ने। हामी कति अस्ति भेट्दाखेरि आधी एक घन्टै जति बोलेको थियौँ कि हामी कुरा कुरामा। मैले फर्स्ट टाइम बाइक किन्दाखेरि म राइड गएको थिएँ क्या, 2-3 दिन 4 दिनपछि उहाँ त्यति बेलै भेट्नु भएको थियो। Nine Mike. Oh, your name is Mike or Mike Michael? I just Mike, yeah.
Mike. Yeah.
Yeah. I still remember.
So look. Can't find it.
Oh yeah.
No.
Wow.
Maybe kind of.
Yeah, might be this one. Yeah.
Kinda.
Yeah, that's the one. Is it?
No, it doesn't say 750, but it's like that.
Oh, that's one. Yeah. Yeah, the same as it seems, but might be the CC is difference, I guess.
That one?
Ah, might be this one.
A little bit different.
Yeah.
But that's 1982, so around the same way.
Oh, 1992. Yeah. उहाँ पनि ठ्याक्कै अब जाउँ न। आजको खतरा भयो यार, एक्लै भए पनि। अलिक जाडो जाडो पनि छ, तर म त जाडो किबी भइसक्यो, जाडो त्यति फिल हुँदैन, यो भित्र यो मात्र लाग्छ। अब हामी यहाँ जान्छौँ हाम्रा काकाकोमा। What have you ordered? Like Nepal?
Momo.
Momo? Same, same as mine.
Of course. Of course. Of course.
अब हामी एकछिन गफमा हाल्छौँ। अब सँगै उहाँले पनि मोमो खान आउनु भएको रहेछ। अब टक्क उहाँ नि मोमो खाने अरे, टक्क अब हामी सँगै सँगै खान्छौँ मोमो। Oh, nice helmet.
Yeah.
आयो हाम्रो माइक सरको पनि आयो। And we are having together with having like this with Mike. Sorry. How's that?
Very good.
Really good?
Mm.
You love it. Last time you told me that you just love momo. That's why you here, I guess.
I do. I love Momo.
त खाइयो मस्त, तर कुरा के भने म त कुदेँ, किनभने यहाँ आधी घन्टाको मात्रै पार्किङ छ नि त, आधी घन्टा मात्रै घन्टा टिकट हानिदिन्छ। अस्ति भर्खर $46 टिकट खाएको, टिकट चाहिँ नहाल्नु। काकाले भन्दै थियो तिमी ल के हो भने चाहिँ काटेको छैन, नभए काटिसक्यो नकाटोस् नकाटोस्, आधी घन्टा कटिसक्यो गर्नु त। Please no ticket, please no ticket, please no ticket. छैन टिकट छैन, यस न यस्तो बराउमाथि टिकट राखिदिन हुन्छ। छैन टिकट, भाग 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 जाउँ, भाग भाग जाउँ यहाँबाट भाग। एकछिन भेटौँ, bye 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 bye. माचिसको टक्क अब यिनीहरूले सबैले पार्टी चाहियो पार्टी चाहियो भन्दैछन्। त्यो अब गाडी किनेको पनि पार्टी, अब ईद पऱ्यो ईदको र उयो गाडी किनेको पनि पार्टी पार्टी भन्दैछ। ठिकै छ, अब 6 बजीदेखि त 5:30 6 बजीदेखि त मेरो काम छ। अब यिनीहरूले ड्रिङ्क्स गर्ने सबैजना भन्दैछौँ, अनि अब त्यसो ठिकै छ गर्नु भनेर अब हामी चाहिँ ड्रिङ्क्स लिन जान लागेको। 2-3 कार्ड अब के हो खाएपछि त्यस्तै खान्छन्। अनि अब ड्रिङ्क्स लिएर राखिदिने, अनि म काममा जाने, अनि म कामबाट आएपछि अनि खाने हो। ठिकै छ, अब कहिलेकाहीँ हो रमाइलो गर्नुपर्छ। अब हामी ड्रिङ्क्स लिन जान लागेको, त्योभन्दा अगाडि आइडी लिन जानुपर्छ सबैले। अब आइडी बिना चाहिँ लिकर सप छिर्न दिँदैन केटा हो, त्यही हो। अब जाउँ उतै। अर्को जिन्जरवाला, जिन्जर खोइ यो फुट्छ कि क्या यार, यो अगाडि राख्ने। ए यसमा
आधी हिँड न, कुन सिधाइदियो भने।
अब प्याक एन्ड सेभ भयो, अघि काउन्टरमा सामानहरू लियौँ, त्यो पाङ्रा साङ्रा के के के। अब यहाँ चिकन सिकन लिने रे, आज मस्त हुने भयो, मस्त पार्टी हुने भयो ईदमा। अब म र मेरो साथी अब यसो रिभरटन जान लागेको, किनभने अब हाम्रो एउटा जिल्ला साथी छ क्या, ऊ अलिकति उसको अपरेसन भएको छ खुट्टाको, अनि त्यही भएर उसलाई भेट, त्यही भएर उसलाई भेट
लङ्गडै भएको लङ्गडै भएको
लङ्गडी अनि ऊ दोस्तलाई भेट्न जान लागेको, किनभने अस्तिदेखि हामीले प्लान गरेर त जाउँ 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 भेट्न जाने, नभनी जाने, नभन्ने सरप्राइज डाइरेक्ट पुगिदिने हो।
भने छैन मैले त भने
अहिले चाहिँ सुरुमा हामी मेरो रुम जान लागेको, किनभने मैले दाइ र भाउजू भाभी, दाइ र भाबीको लागि मैले के अरे सेवै बनाएर राख्दैछु नि त। अनि अघि काममा हुन त अहिले काममाबाट आउनु भएको छ, त्यहाँ गएर सुरुमा दिने, अनि त्यसपछि हामी जाने उता टक्कै भएर। केही लगिदिनु पर्दैन कि जिल्लालाई, के गर्ने
के बियर त खान्छ त्यो खान्छ नि, के लाग्ने बिरामीलाई अब फलफुल ला म त लास्टै अर्डर लाग्थ्यो फलफुल त।
अब हेर केटा हो, अब हेर केटा हो, अब हामी we are not a kid है, अब केटाकेटी होइन, हामी त फलफुल बस मेरो बाजेको दाइले पनि भएको बेलामा गएर फोन आयो। ऊ
उठाउनु ठिक छ
घुम्दैन, त्यहाँबाट खिच्नुपर्छ ह्यान्डलबाट, स्टेरिङबाट।
हजुर।
अनि ल अहिले एकछिन भेटौँ, कल आयो, म कल यो बुढौ।
कता
Pardon?
यसो धेरै टाढा त होइन, 37-38 किलोमिटर हो, त्यही पनि अब यसो भोक त लाग्छ नि त। यसो भोक लागिरहेको थियो, अब लु साथीले पनि खाइदिउँ भने लु खाइदिउँ हेरौँ के रहेछ यस्तोमा। छिर्नु भाइ सबिन, स्वाट म एक्लै त कसरी छिर्नु हो र, के के पाउने हो थाहा छैन। स्लाइड के छ होला जस्तो छ, सुको सुको छ योहरू चाहिँ रहेछ। बेल बजाउनु छैन। ए यता रहेछ त, के के रहेछ? प्लान्ट चिकन हाफ
यो $2 मात्रै छ त
ए यता रहेछ
20 रुपियाँ छ
त्यो खाने चाहिँ भयो नि। ल अब एकछिनमा भेटौँ सर्ट गरेर। ए खायौँ, हामी चाहिँ पाइ खाँदैछौँ, साथीले चाहिँ बेकन खाँदैछ। अब सबिनसँग हाम्रो यो ऊ साथीसँग चाहिँ हिँड्दाखेरि चाहिँ म ढुक्क हुन्छु कि म साइड यो सिटमा बस्न पाउँछु, किनभने अर्को त मलाई भरोसा लाग्दैन। उसँग ढुक्क हुन्छ, ऊ भएपछि मैले ड्राइभै गर्नु पर्दैन। आहा आनन्द। अनि ड्राइभिङमा चाहिँ उसलाई मात्रै ट्रस्ट गर्छु क्या, त्यही भएर नभए यस्तोमा मेरो गाडी अरूलाई त छुनै दिन सकिँदै सकिँदैन। ऊ भएपछि ढुक्क अब आनन्द सुते पनि। अब हामी रिभरटन आइसक्यौँ, त्यही भएर भोक लाग्यो, त्यही भएर अब हामी खाँदैछौँ। सबैको के अरे त्यो
राम्रो रहेछ यार अहिले भर्खर।
हो, अब मैले खाएको उसले खान नमिल्ने, उसको खाएको मैले खान नमिल्ने, ठ्याक्क अपोजिट क्या। मेरो चाहिँ बिफ हो, बिफ पायो, उसको चाहिँ बेकन हो। आइया त्यस्तै त्यस्तै। अब एकछिनमा अगाडि भेटौँ। के छ दोस्त,
भिडियो हान्ने आइरहेछ। ल ल, welcome welcome, ल ल ल ल, ईद मुबारक दोस्त।
के छ दोस्त?
ल ल ल, ईद मुबारक।
Thank you sir.
के छ?
हामी यतिकै आइदिएको झिलामा
ठिक छ, ठिक छ, ल खुसी लाग्यो।
खुट्टा ठिक भएछ त अहिले।
हिँडिरह मान्छे त।
हल्का हल्का रिकभर हुँदैछ।
अस्ति त अपाङ्ग थियो।
के छ दोस्त? अनि
ठिक छ यार, झकास झकास।
ल जाँदै बोर्ड त
आज एक्लै बोर भएर आइदियो नि हामी।
नमस्ते आन्टी।
खासै भएन, बजे हुन्छ, बजे बाहिर हेरेर केटाहरूले देखाइदिउँ पहिला, नेक्स्ट टाइम ठिक हुन्छ।
अब हामी चाहिँ टक्क मङ्की आइल्यान्डतिर जाँदैछौँ। यसो अब धेरै कहाँ दोस्त चलेका अब
होइन, अहिले चाहिँ एकछिन जेम स्टोन जाउँ, जेम स्टोन सरले जेम स्टोन रे त्यहाँ जाउँ, यसो केटाहरूले देखिन्छ बाटो भन्ने।
ल ल दोस्त। अनि यसो अब साथीलाई भेट्न आयो।
पछि पछि टिपिराख्यो क्या।
अब साथी पनि नेपाल, मैले पहिलो ब्लगमा भनेको थिएँ नि हाम्रो साथी बिहे गर्न जाँदैछ भनेर, उही साथी हो, बिहे गरेर आइसक्यो, बिचराको अपरेसन गरेर आयो।
चोटो लिइरहेको
अब हामी यसो धेरै पछि भेटेपछि यसो घुमिदिउँ न त। यहाँ कता मङ्की आइल्यान्ड छ अरे।
सेरवाल लाएर
एक दिन पार्टी
सेरवाल लाएर
साथीलाई मैले किनेको गाडी मन पऱ्यो अरे।
दुला भनेर आउँछ
त्यसो अब एकैचोटि अगाडि गएर भेटौँ न। यी चाहिँ सही भयो, मजा भयो मजा।
दुकान फेरि माल्टा भनेर छ नि।
दुलान मार्दैन।
नयाँ गाडी चढेर जस्तो। ओए सही रहेछ भ्यू यार, सही छ है, बवाल देखाएको। किन कहाँ यसो लिनुपर्छ, सपोर्ट लिनुपर्छ।
ए मिल्दैन।
किन अन्डा यो आफै अफ हुन्छ अटोमेटिक।
ए नयाँ गाडी यार, नयाँ गाडी
होल्डन क्रुज। सही छ यार भ्यू।
कति छ तिमी कि बोक्नु पर्छ
यहाँ सपोर्ट गर्छु, बन्द भयो।
ए नयाँ गाडी
छिटो नै पर्दैन है, गाडी किन्नु पऱ्यो। के हो त साथी, मेरो गाडी तिम्रो गाडी त हो नि।
ए हाम्रो
जेमस्टोन तर ए यहाँ चाहिँ जेमस्टोन पाउँछ है केटा। जेमस्टोन भनेको लास्ट एक्सपेन्सिभ हुन्छ कि, एकदम एकदम एक्सपेन्सिभ स्टोन हो क्या त्यो। उयो सही छ यार।
एकदम त होइन, ठिकै
साथी भाग्यमा लेखेको चाहिँ खतरै भेट्छ।
खोजेको तिमी खोजिरहेको, तर मलाई कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन यार।
यस्तो ढुङ्गा हुन्छ क्या,
टल्किने सल्किने
यो हुन्छ जुत्ताहरू
ए
त्यसलाई त
ए त्यो समुद्रबाट उडेर आउँछ। सही छ यार।
काट फेरि 100 पछि हिँडेर
एकचोटि सबिन एकचोटि डुब्की हानेर झिकेर आउनु।
डिभाइड बाई 3 गर्नुपर्छ। Divide by 3।
कहाँ पाएपछि पाएपछि पायो पाएन चिनिरो साथीहरू।
तिमी डुब्की हान, तिमी डुब्की हान झिकेर ल्याऊ, अनि त्यसलाई डिमान्ड हाल्ने होइन।
सब दौडिदिनु जान्छ।
दाँतले टोकेर पिन्नु नपार्ने हो क्या।
म पनि दौडिन जान्छु।
उसलाई खुट्टाको बाल्दैन दौडो।
मेरो हिरा देखेर हिरा देख्न सब भएको।
सबिन त पुरै उसको तल छ आँखा पुरै कहाँ भेट्छ। भेट्यो भेट्यो भेट्यो
क्या राम्रो ढुङ्गा
भेट्यो भेट्यो भेट्यो।
तर खोज्यो भने पाइन्छ राम्रो।
हो
ढुङ्गा क्या राम्रो हेर न।
यस्तो हुन्छ क्या अरे के, तर सही छ ढुङ्गा हेर नि, हेर गुलाब कस्तो सही छ। त्यो त सजाउने खालको सही हुने रहेछ। बुम सही सही ढुङ्गा हुने क्या यहीँ। उयो यार क्या सही सही के म्या स्टोनहरू यहाँ। बट मान्छे बस्छ यार, घर पुरै बङ्गला भूत बङ्गला जस्तो यार। यहाँ मान्छे बस्छ म्याक टोक्ने। ऊ देख्नुभयो नि म्याक टोक्ने, सही हो यार। यस्तो ठाउँमा बस्नु आम्बो डर लाग्दो क्या, भुतिया बङ्गला जस्तो। यो त भुतिया जङ्गल। हामी चाहिँ फाइनली आइपुग्यौँ अपार्टमेन्ट। अब हामी यसो हल्का फल्का पार्टी सार्टी गर्छौँ। मस्त आयो 150 130 उडाएर ढुकचुक ढुकचुक गरेर अब एकछिनमा भेटौँ चट्टे पारेर।